चुनावको तहत तपाईँहरू जेसुकै प्रणाली ल्याउनुहोस् न, 47 ल्याउनुहोस् कि 48 ल्याउनुहोस्, चुनाव यिनीहरूले जित्छन्। त्यसकारण म भन्दैछु, मूल मन्त्र यिनीहरूलाई जेलमा राखेर पहिला तह नलाउने हो भने यहाँ केही पनि हुन सक्ने अवस्था छैन। त्यो 5जना 6जना मान्छेलाई कानुन बमोजिम सकिन्छ। त्यो मुद्दाहरूको उठान मैले त्यसै गरेको छैन, मलाई कुनै रेबिज लागेको कुकुरले टोकेको छैन। हामीले धेरै विचार गरेर हामी त्यसै अगाडि बढिरहेका छौँ। राष्ट्रपतिले मुद्दा हाल्ने कुरो कि मलाई पागल घोषित गर्नु पर्यो कि आँखा खोलेर हेर्नु पर्यो? तपाईँले यहाँबाट थाहा पाउनु पर्यो वकिलकर्मी, न्यायकर्मी, कानुनकर्मी वकिलहरू कस्ता छन्। यिनी पेटजीवीहरू हुन्, बुद्धिजीवी भन्नुहोस् तपाईँ, म पेटजीवीहरू भन्छु यिनीहरूले गर्दा बिग्रिया होला। हामीलाई 47 सालको संविधान चाहिएको छ, यो संविधान खराब छ, यसलाई फाल्नुपर्छ भनेर यो बन्द सत्रमा, यो बन्द कोठामा, यो माइकबाट 8-10वटा क्यामेरा अगाडि राखेर बोलेर मात्रै हुन्छ कि हामीले केही गर्नुपर्ने कामहरू छ, हामीले के गरिराखेका छौँ वा छैनौँ, हामीले बोले जस्तो कामहरू गर्न सकेका छौँ कि छैनौँ, यी सबै कुराहरूलाई यो भेलाले विचार गर्नुपर्छ। गणतन्त्रलाई नै लुटतन्त्र कसले बनायो? आचरण खराब भएका व्यक्तिहरूले बनाए। जनताहरूले नेता बनाएर पठाएका मान्छेहरूले खराब आचरण देखाएर देश लुट्ने एउटा संयन्त्रको रूपमा प्रयोग गर्यो गणतन्त्रलाई। अहिले देश लुटिएको छ, त्यसकारण देश यसरी लुटिएको छ। मैले त्यति बोल्दिनँ धेरै, कहिलेकाहीँ अरूले बोल्न हिचकिचाएको, मन नपराएको वा नसकेका कुराहरू विषय बनेर आउँदाको बखतमा म बोल्ने गर्छु। अहिले बोलाइदिइहाल्नुभयो, म केही कुरा पक्कै पनि राख्छु। विषय करिब करिब उस्तै हुन्छन्। चासोको विषय भनेको राष्ट्रले एउटा विकल्प खोजेको विषय हो। त्यो विकल्प खोजेको विषयभित्र सबै वक्ताहरूले प्राय बोल्ने विषयवस्तुहरू घुमिफिरी एउटै भएर आउँछ। कुनै न्यायपालिकातिरको होला, कुनै अर्थ क्षेत्रको होला, कुनै स्वास्थ्य क्षेत्रको होला, कुनै विकास क्षेत्रको होला। त्यो राजनीतिको शीर्षकभित्र मलाई बालकृष्णजी फरार भइहाल्नुभयो। म अलि छुच्चो मान्छे छु, सही दिनु होला। कुनै कार्यक्रममा आइसके पछाडि त्यो कार्यक्रममा सहभागी वक्ताहरू, विशेष अतिथिहरू जो जो हुनुहुन्छ, उहाँहरूले जे विचार प्रवाह गर्नुहुन्छ त्यो विचार प्रवाह आफूले श्रवण गर्ने वा त्यसमा एउटा मानसिकता बनाएर यो मान्छेले यसो किन भन्यो भनेर फेरि भोलि अर्को कार्यक्रमहरूमा त्यसको प्रति छलफल गर्ने त्यस्तो संस्कार वास्तवमा बसालिनुपर्छ। हामी कहाँ त्यो चलन मैले त्यति देखेको छैन। अहिले बालकृष्णजी गइहाल्नुभयो, अर्को कलाकारजी पनि जानुभयो, काम विशेषले जानुपर्ने अवस्था पनि पर्छ, त्यस्तो हुन्छ हुनलाई। तर हामी कहाँ एउटा यो रोग नै छ, एउटा कार्यक्रममा आउने अनि साटसुट बोलेर फेरि भागिहाल्ने, मेरो व्यस्तता छ भन्ने, अर्को कार्यक्रममा जाने, त्यहाँ पनि त्यसै गर्ने, अनि आफूलाई कतै न कतै मञ्चबाट उभ्याउने, अनि काम कसले कस्तो किसिमको विचार सम्प्रेषण गरेको छ त्यस विषयमा आफ्नो के टिप्पणी रहन्छ र भोलिका दिनहरूमा त्यो टिप्पणी अनुसारको जिम्मेदारी के रहन्छ त्यसलाई हेक्का नराख्ने, यो हाम्रो आम बानी छ। वास्तवमा यो राम्रो बानी होइन। अब मलाई फेरि पनि भन्नुपर्दा यदा कदा म कार्यक्रमहरूमा बोल्ने कुराहरू जहिले पनि त्यो पुनरावृत्ति भइरहन्छ, किनभने विषय त्यही नै हुन्छ। जुन विषयले देशलाई अक्रान्त पारेको छ त्यही विषयमा आफ्नो क्षेत्र र विधा अनुसार मान्छेले बोल्ने हो, त्यही कुराहरू घुमिफिरी आउँछ। मलाई कानुन र न्याय क्षेत्रका विषयमा भनेर उद्घोषिकाजीले उद्घोषणै गर्नुभयो। म एकजना कानुनको विद्यार्थी पनि हुँ, त्यसकारण म त कानुनको विद्यार्थीको नाताले राज्य संयन्त्रहरू ध्वस्त भएर गइरहेको अवस्थामा राज्य संयन्त्र मध्येको सबभन्दा प्रभावकारी संयन्त्र न्यायपालिका, न्यायपालिका जस्तो भयो भने अहिले हामीले विकृति विसङ्गतिप्रति औँला ठडाएर बोलिराखेका छौँ नि सबै क्षेत्रहरूमा, त्यो सबै क्षेत्रको करिब करिब 90% जति समस्याहरू कानुनको शासन अन्तर्गत, संविधानवादको शासन अन्तर्गत अदालत जस्तो त्यो संस्था, त्यो पूजनीय संस्थालाई एउटा न्यायको मन्दिर जस्तो केही रूपमा हामीले राखेका छौँ र राख्ने मान्छेहरू न्यायाधीशहरू छन् जस्ता छन् र वकिलहरू वकिलै जस्ता छन् भने वास्तवमा यो समस्या 90% भन्दा बढी समस्या समाधान हुन सक्ने हो। तर म दुर्भाग्यवश भन्दैछु, मैले धेरै नै झन्डै झन्डै 38-40 वर्ष बिताएँ कानुनको क्षेत्रमा, कानुनको अभ्यासमा। हामीसित अदालत छ, संस्था छ, हामीसित जस्तो संस्थाभित्र न्यायकर्मीहरू, कानुनकर्मीहरू जस्तो हुनुपर्ने त्यस्ता छैनौँ हामीहरू। त्यो हामीहरू छैनौँ भनेर मलाई पनि त्यसैभित्र पार्नुपर्छ, किनकि म त्यो छाता सङ्गठनभित्र म आफै पनि छु। यहाँ धेरै कुराहरू छन्, तर सबै कुराहरू सबै क्षेत्रबाट आफ्नो विधाबाट जहाँ जे जस्तो कुराहरू समस्याको रूपमा छ त्यसलाई जस्ताको तस्तै हामीले इङ्गित गर्दैनौँ, त्यो समस्या हो। मैले अहिले फिलहाल जे जे मुद्दाहरू उठाइराखेको छु, म बिचमा केही 15 वर्ष जति बाहिर थिएँ, त्यसकारण म यहाँ अलिकति मेरो ग्याप थियो कानुनी पेसामा, कानुनी पेसासँग सम्बन्धित पेसामै थिएँ थिइनँ त म बाहिर। तर यहाँ आइसकेपछि मैले जुन अभियान चलाइराखेको छु र त्यस अन्तर्गत जे जस्ता मुद्दाहरूको उठान गरिराखेको छु, यदाकदा सार्वजनिक मुद्दाहरू उठ्ने बाहेकका विषयहरूमा व्यक्तिगत रूपमा दुश्मनी हुने, पदीय हैसियत भएका मान्छेहरूलाई तारो हान्नुपर्ने त्यस्ता मुद्दाहरू उठेका उठाइएका छैनन्, उठेनन्, उठ्नु पर्थ्यो, जुन प्रयासहरू हामी गरिराखेका छौँ। बालकृष्णजीलाई मैले भने, मलाई थाहा थियो होला म अलि छुच्चो मान्छे छु, प्याचो पुच्चो मलाई के भन्छ फेरि भनेर पनि जानुभएको जस्तो लाग्यो। उहाँ बस्नु पर्थ्यो। उहाँले वास्तवमा टनकपुर जस्तो संवेदनशील मुद्दाहरू, सार्वजनिक सरकारको मुद्दाहरू उठाएर राष्ट्रिय हितको सम्वर्धन हुने कामहरू एउटा कानुन व्यवसायको हैसियतले धेरै गर्नुभएको छ, नागरिकताको विषयमा पनि गर्नुभएको छ। धेरै राम्रो काम उहाँले सार्वजनिक सरकारको मुद्दा उठाउनु भएको कानुन व्यवसायी मध्येको मान्छे उहाँ हो। भलै हामीहरूको कतिपय आचरण विचरणका कुराहरू हुन सक्छन्, म कतिपय कुराहरूमा उहाँसित नमिल्न सक्छु, उहाँसित विचार नमिल्न सक्छ, व्यवहार नमिल्न सक्छ, आफ्ना कुराहरू छन्। तर उहाँले अघि एउटा ऐलान गर्नुभयो, विकल्प के हो, समस्या के हो, समाधान के हो। समाधान भनेको 2047 सालको संविधान, त्यसका लागि हामी एक हुनुपर्छ उहाँले भन्नुभयो। त्यो राम्रो कुरा हो, सैद्धान्तिक कुरा हो। सायद देशले खोजेको, देशको माटोले खोजेको त्यही नै एउटा विकल्प हो। विकल्पहरू पनि हुनसक्छ, त्योभन्दा पनि राम्रो विकल्प छ भने अझै पनि अरू पनि पो विकल्प हुनसक्छ कि त्यो हामीले विचार गर्ने हाम्रा कुराहरू हामीसित छन्, त्यो बेला बखतमा हामी गर्दै जाउँला। तर मैले यो कुरा किन कोट्याएँ भने बालकृष्णजीले असाध्यै राम्रो कुरा गरेर जानुभयो। त्यो राम्रो कुराको बिन्दुमा हामी पुग्ने उपायहरू के हुन्, हामीले के कर्म गर्न सकियो भने त्यो बिन्दुमा हामी पुग्न सक्छौँ। हामीलाई 47 सालको संविधान चाहिएको छ, यो संविधान खराब छ, यसलाई फाल्नुपर्छ भनेर यो बन्द सत्रमा, यो बन्द कोठामा, यो माइकबाट 8-10 वटा क्यामेरा अगाडि राखेर बोलेर मात्रै हुन्छ कि हामीले केही गर्नुपर्ने कामहरू छन्, हामीले के गरिराखेका छौँ वा छैनौँ, हामीले बोले जस्तो कामहरू गर्न सकेका छौँ कि छैनौँ, यी सबै कुराहरूलाई यो भेलाले विचार गर्नुपर्छ। मलाई लाग्छ ड्यासमा आसीन प्रबुद्ध व्यक्तित्वहरूले अहिले मैले जे कुराको उठान गरिराखेको छु यसलाई अलिकति संवेदनशील भएर यसलाई नोट गरियोस्। म दावाका साथ भन्छु, किनकि भन्ने कुरा र गरिने कुराहरू फरक हुन्छ। देशमा समस्याको रूपमा देखेको मैले, भलै म एउटा राजनीति शास्त्रको विद्यार्थी पनि हुँ, गणतन्त्र वास्तवमा राजनीति शास्त्रको हिसाबले हेर्दा, विद्यार्थीको हिसाबले मैले पढे अनुसार जान्दाखेरि राजनीतिक प्रणालीहरूमा सर्वोत्कृष्ट प्रणाली नै गनिन्छ। तर अहिले हामी कहाँ के भयो तपाईँ हामीले देखेका छौँ। यो राम्रै प्रणाली भए पनि यसलाई अहिले समूल यथास्थानमा थन्क्याएर यसको विकल्प खोज्नुपर्ने बेला आएको छ। किनभने यसलाई यसरी विकृत गराइयो, विकृत गराउने मान्छेहरू गए। म यहाँनिर तपाईँहरूको ध्यान आकर्षण म कहाँ गराउँदैछु भने त्यो गणतन्त्रलाई नै लुटतन्त्र कसले बनायो? आचरण खराब भएका व्यक्तिहरूले बनाए। जनताहरूले नेता बनाएर पठाएका मान्छेहरूले खराब आचरण देखाएर देश लुट्ने एउटा संयन्त्रको रूपमा प्रयोग गर्यो गणतन्त्रलाई। अहिले देश लुटिएको छ। त्यसकारण देश यसरी लुटिएको छ कि लुटिएको राष्ट्रिय अस्मितालाई फिर्ता ल्याउनका लागि र लुट्नेहरूलाई कारवाही गर्नको लागि यो गणतन्त्र नै पन्छाएर भए पनि एउटा वैकल्पिक तन्त्र, एउटा विकल्पको शक्ति, त्यसको खोजी र त्यसको संस्थापन गर्न जरुरी छ। त्यो विकल्प के हुन सक्छ तपाईँहरूलाई थाहा छ, तपाईँहरूले मूल मन्त्र बनाइराख्नु भएको छ। सम्भवतः त्यो पनि नहोला, त्योभन्दा अर्को राम्रो विकल्प पनि होला। जे होस्, म यहाँबाट भन्छु यहाँहरूलाई एउटा वैकल्पिक शक्तिको धेरै खाँचो छ देश जोगाउनेहरू। मैले भन्दै थिएँ, व्यक्तिहरूले एउटा प्रणालीलाई नै यति खराब गर्न सक्दो रहेछ भने हामी यो मञ्चबाट बोल्दाखेरि तपाईँहरूको सामु कि 47 सालको संविधान ल्याउनुपर्छ, यसले देश जोगाउँछ भनेर बोल्दा हामीले व्यक्तिगत चरित्रलाई गणतन्त्रमा जोडेर गणतन्त्र सिद्ध्याउनेहरू भनेका बखत 47 सालको संविधान ल्याउनुपर्छ भनिनेहरूमा पनि चरित्रको खोजी गर्नुपर्छ कि पर्दैन? पर्छ होला जस्तो लाग्छ मलाई। त्यो चरित्रको खोजी गर्न हामीले सकेनौँ भने तपाईँ जेसुकै तन्त्र ल्याउनुहोस्, समस्या जिउका त्यो रहन्छ। यो अहिले गणतन्त्र आइसके पछाडि पनि राष्ट्रियताले धरापमा पार्ने समस्या उब्जेको कारण त्यो हो। यसलाई हामीले मनन गरौँ, यसलाई हामीले मनन गरौँ। त्यसकारण मलाई छोटो गर्ने कुरा आइसक्यो, नोटिस आइसक्यो। यो चाहिँ फेरि समस्या हो। तपाईँहरू के कुरा चाहनुहुन्छ, देशको संवेदनशील कुराहरूमा विचारहरू लिन चाहनुहुन्छ भने विचार दिँदा दिँदै त्यसको अलिकति छेउछाउमा नपुग्दा नपुग्दै हामीले टुङ्ग्याउनु पर्ने कुरा हुन्छ। म छोट्याउने प्रयास गर्छु र सकेसम्म यसलाई नट सेलमा यहाँहरूसित पस्किने कुरा पनि प्रयास पनि गर्छु। मैले चरित्रको कुरा गरेको थिएँ सहभागीहरू, आदरणीय व्यक्तित्वहरू। मैले त्यो किन भने चरित्र कस्तो हुनु पर्यो भने नि देशका लागि गरौँ क्या, किसानले जोतौँ खनौँ, देशको माटो सम्झेर खनौँ, वकिलहरूले त्यही काम गरौँ, डाक्टरहरूले त्यही गरौँ, इन्जिनियरहरूले त्यही गरौँ, लब्ध प्रतिष्ठित व्यक्तित्वहरूले, साहित्यकारहरूले, कलाकारहरूले त्यही गरौँ, पत्रकार साथीहरूले त्यही गरौँ। तर यहाँनिर बुझ्नुहोस्, म यहाँ आउँदैछु, तपाईँहरूलाई छर्लङ्ग बनाउँछु। तर म योग्य मान्छे तपाईँहरू कहिले नभन्नुहोस्। म चाहिँ भन्दिनँ म योग्य मान्छे हुँ, म हुँ यो मान्छेको लागि, यो ठाउँको लागि नेता हुन सक्ने, यो देशको लागि नेता हुन सक्ने। यो कहिले कसैले भन्छ भने त्यो मान्छे कहिले पनि नेता हुँदैन, त्यो होइन। यसको प्रमाण दिँदैछु म तपाईँलाई। बालकृष्णजी त्यसकारण यहाँ हुनुपर्थ्यो, उहाँ जानुभयो। मैले यो चुनावको बेला म बानेश्वरमा बस्छु, म वास्तवमा काङ्ग्रेसबाट गुरुमा भएको मान्छे हो, म तपाईँहरूलाई ढाँट्दिनँ, म प्रजातान्त्रिक मान्छे हुँ। प्रजातान्त्रिक मान्छेहरूले नै 47 सालको संविधानको अहिले धेरै वकालत गरिराखेको अवस्था छ। मेरा आदरणीय अग्रज देवेन्द्र नेपालीजी हुनुहुन्छ, मेरो दाजु, उहाँहरूले मलाई धेरै ए भाइ यसो हो है भनिराख्नुहुन्छ, ठिक छ, त्यसलाई मैले विरोध गरेको छैन, म विकल्पवादी हुँ भन्दै गर्छु म आफूलाई। मैले के कुरा ल्याइराखेको छु भने अस्ति भर्खरको चुनावमा मेरो क्षेत्र बानेश्वर 1 नम्बरबाट 4जना साथीहरू मुद्दा लड्नु, आफूले आफूलाई एकदमै सर्वेसर्वा नेता भन्ने, आफै स्वघोषित भन्ने, त्यो मान्छेहरू नेता हुन सक्छ? त्यस्तो मान्छेहरू नेता हुने? बालकृष्णजी, ध्रुवलालजी, म त जाँदाखेरि ह ह ह हाँस्ने, मलाई त आँखाभरि आँसु गरेर मान्छेहरूले अँगालो मार्नुहुन्छ, तपाईँ जसरी पनि जित्नुहुन्छ भन्नुहुन्छ, म त पछाडि हट्दिनँ। मैले फोन गरेर रमेश खरेलजीलाई भने, ए रमेशजी, त्यो तपाईँहरू कसले बाकस घोप्ट्याउने घोप्ट्याउनुहोस् त, होइन मेरो लागि त मान्छेहरूले तपाईँ हट्दै नहट्नुहोस्, मेरो त निर्विकल्प छ, मलाई त कुनै सम्भावना नै छैन मैले हार्ने, उहाँले त्यसो भन्नुभयो। अनि एकजना को के पुकार बम, उहाँ चाहिँ मेरो घरमा आउनुभयो प्रचारको क्रममा। मैले कोभिडको बेलामा सेनिटरी प्याड बाँडेको छु, यहाँ गरेको छु, उहाँ गरेको छु, सबै मान्छेले मलाई त आँखाको नानी जस्तो मान्छ, त्यसकारण मेरो त सम्भावना छैन। अनि तपाईँहरू धेरै बुजुर्ग हुनुहुँदो रहेछ, नेपाली राजनीति बुझ्नु भएको रहेछ र तथास्तु जानुहोस् तपाईँहरू। तर तपाईँहरूले बिगार्नुहुन्छ, तपाईँहरू जस्तोले बिग्रिने हो। चुनावमा खराब मान्छे आउने जिताइने तपाईँहरू जस्तै। यहाँ अरू पनि व्यक्तित्वहरू हुनुहुन्छ होला, कसले के के गर्नु भएको छ म अहिले नाम लिन चाहन्न, मसित सबै प्रमाण छ है, म फेरि कहिलेकाहीँ प्रमाण प्रचार्ने मान्छे हो। म केही भन्दिनँ अहिले, म यो प्रसङ्गमा के मात्रै भन्दैछु भने आचरण सुधार्नको लागि म भन्दैछु तपाईँहरूलाई। त्यो भन्ने क्रममा अनि एकपटक एकाएक यस्तै ड्यासबाट प्रचारको क्रममा बालकृष्णजीले मलाई बोलाउनु भयो, उहाँको लागि प्रचार गरिदिनुको लागि। मैले उहाँलाई ड्यासबाट भने, त्यो आनन्दभूमिको सभा हलमा थियो, तपाईँले गल्ती गर्नुभयो बालकृष्णजी, तपाईँले यो ड्यास म चुनावमा भाग लिन सक्छु कि सक्दिनँ, मलाई तपाईँहरूले के भन्नुहुन्छ, मेरो then राष्ट्रको लागि छ वा छैन ठान्नुहुन्छ कि ठान्नुहुन्न, यो विचारको मन्थनका लागि तपाईँहरूले पहिला आफ्नो योग्यता परीक्षणको लागि यो भेला गर्नुपर्नेमा तपाईँले आफूलाई योग्य घोषित गरेर उम्मेदवारी गराइसक्नुभयो। सबैले अपुङ्गे गरेका छन्, म पुलिसको डिआइजी, म फलाना गर्ने, यो गर्ने, यो गर्ने, यो पृष्ठभूमिको मान्छे, त्यसकारण म त निर्विवाद छु भन्ने तपाईँहरू है। अनि प्रचारमा बोलाउनु भयो, तपाईँहरूले चुनाव जित्नुहुन्न, तपाईँले अझै पनि बाकस घोप्ट्याउनुहोस्, बाकस घोप्ट्याउन हामीलाई जिम्मा दिनुहोस्, होइन हामीले पक्षपात गर्छौँ जस्तो तपाईँलाई लाग्छ भने गोला प्रथाबाट तपाईँहरू चारजनाको एकजनालाई गोला पर्छ, तपाईँहरू निर्विवाद हामी जिताउँछौँ अनि यो चाक्सीबारीका मान्छेहरूलाई हराउँछौँ हामीले। यिनीहरूको ठुलो जरा छ, ठुलो सङ्गठन छ, त्यति सजिलो छैन गणेशमानको छोरालाई हराउन। तपाईँहरूले के चिन्नु भएको छ मान्छेहरूलाई? यसरी हो आफू आफै नेता ठुलो भन्ने अनि आफैले घोषणा गर्ने, गलत काम गर्नु हुन्न। वकिलहरूलाई त्यसै त त्यसै रुचाउँदैन मान्छेले। तपाईँले सार्वजनिक सरोकारको चारवटा मुद्दा गरे भनेर आम मान्छेलाई के थाहा छ त्यो? यस्तो कुरा तपाईँले गलत गर्नुभयो, भोलि तपाईँहरूले गर्दाखेरि यो गलत मान्छे जित्छ अनि तपाईँहरूको कारणले तपाईँहरूले हराएको के अरे जिताएको मान्छेका कारणले अनि अर्को पटक पनि तपाईँहरू चुनाव लड्नुभयो भने खबरदार म यही एरियामा चाहिँ तपाईँहरूलाई लखाड्छु मैले, तपाईँहरू जस्तो मान्छे ठिक हुनुहुन्न। यसकारण तपाईँहरूले आफूले स्थापित गरेको नजिर हेर्नुहोस्, त्यो खराब नजिर सच्याउनको लागि तपाईँहरू अब सेटब्याक भएर बस्नुहोस् कतै। यस्तो काम तपाईँले खराब गरिराख्नु भएको छ। मैले आचरणको कुरामा ल्याएँ साथीहरू, सहभागी दाजुभाइहरू, मान्छेले आफू नेता भन्दै हिँड्ने। अनि अहिले हामीले भनेका छौँ यो सरकार, यो यत्रो गठबन्धन सरकारको विकल्प चाहिएको छ। विकल्प कसरी? तपाईँहरू किन तपाईँहरू राजावादी भन्नुहुन्छ? म राजावादी भनौँ वा नभनौँ, म विरोधी छैन, म विकल्पवादी हो। विकल्पवादको खोजी गर्ने मान्छेले एउटा राज संस्था विकल्पको रूपमा उठ्यो भने हामी दुखी हुँदैनौँ होला पक्कै पनि। मैले स्पष्ट रूपमा तपाईँहरूले जस्तै गरेर त्यो वादलाई स्पष्ट रूपमा नभन्नुको कारण हुनसक्छ। हामीले पहिला विकल्पको खोजी गरौँ, यस्तो विकल्पको खोजी गरौँ जुन विकल्पको खोजी नयाँ यो राजनीतिक दलमा जनताहरूले गरेका थिए। काङ्ग्रेसहरूले पनि गरेको हो, कम्युनिस्टहरूले पनि गरेको हो, राजावादीहरूले स्वतन्त्रवादीहरूले पनि गरेको हो। तर यो धेरै ठुलो धोकेबाजको रूपमा निस्क्यो। अहिलेसम्म ठुला दलको नेतृत्व गर्ने, देश दोहन गर्ने मान्छेहरूलाई आयु बढाउने काम गरेर देशको विकल्पको खोजी गर्ने जनताहरूले जसरी गरेका थिए त्यो विकल्पले ठुलो धोका दिएको छ। त्यसकारण म के भन्छु भने सबै विकल्पवादीहरूलाई एक ठाउँमा ल्याउन सक्ने किसिमको काम गरेर अनि विकल्पको खोजीमा यो गठबन्धनहरूलाई ढाल्न सक्ने, यो अहिलेको शासन व्यवस्था चलाउने देशद्रोहीहरूलाई ढाल्न सक्ने स्थिति खडा गरिसकेको अवस्थामा त को हो त विकल्प? को हुन सक्छ? मिस्टर ए हुन सक्छ विकल्प? हामीसित संस्था होला नि, त्यो विकल्पलाई त निर्विकल्प रूपमा हामीले संस्थापित गर्न सकिएला नि। त्यसकारण मैले धेरै बोलिनँ, अब मलाई सूचना आइसकेको हो, त्यसकारण समय छैन होला। मसित धेरै कुराहरू थिए, तर जाँदा जाँदै म के भन्छु तपाईँहरूलाई भने विकल्पको खोजी गर्न जरुरी छ। त्यो विकल्पको खोजीको रूपमा हामीले सबै यो जहाँ जहाँ जस्तो किसिमको बदमासीपूर्ण कामहरू भएको छ, पदीय हैसियतहरू दुरुपयोग गरिएका छन्, संवैधानिक पदहरूमा आफआफ्ना गोजीका मान्छे राखिएका छन्, अदालतमा राखिएका छन्। ती सबै कामको विरुद्ध हामी एक एक गर्दै मुद्दा मामिला गर्दैछौँ। सत्य र न्यायको खोजी अभियानलाई लिड गर्छु म। मैले त्यो अभियानको तर्फबाट हामी गर्दैछौँ। ल, मलाई दुःखका साथ भन्नुपर्छ यहाँहरूसित, हामीले 47 सालको खोजी यहाँ भाषण गरेर हुन्छ, आउँछ यसरी? कुनै न कुनै काम कहीँ न कहीँ कसै न कसैले ह्यामरिङ गरिराखेको छ। तपाईँहरू सडकमा किन निस्कन सक्नुहुन्न? मैले रामचन्द्र पौडेलसँग कुनै दुश्मनी थिएन। रामचन्द्र पौडेलले कृत्य गरेर विधेयक पास गरेको छ भनेर अस्ति मुद्दा लाँदाखेरि मान्छे अझै पनि निस्कँदैन। किन? यो सार्वजनिक सरकारको मुद्दा सरह त हो नि, त्यो नठान्नुहोस्, त्यो होइन, यो फरक मुद्दा हो। मैले संविधान देशको सर्वोच्च अदालतको प्रधान न्यायाधीश अवैध रूपमा नियुक्त भएको छ। त्यो प्रधान न्यायाधीश नियुक्ति हुने कानुन अझै शून्य अवस्थामा ओलीले 52 जनाको नियुक्तिलाई वैधानिकता दिन त्यो सर्वसम्मत हुन नसक्ने अवस्थामा सामान्य बहुमतले वैधानिकता दिएर त्यसलाई पारित गराउनको लागि त्यो ऐनै खारेज गरेको छ। त्यो खारेज गरेको ऐन अहिलेसम्म रित्तो छ। अझै संवैधानिक त्यो परिषदले प्रधान न्यायाधीश त्यही अवैध बाटोबाट नियुक्त गर्ने जमर्को अझै पनि गरिराखेको छ। तपाईँहरू किन आँखा खोल्नुहुन्न? किन कोही पनि बोल्नुहुन्न? ए बाबा, हामी त मुद्दै लिएर चिराग बालेर अगाडि उठिराखेका छौँ त, मुद्दै लिएर हिँडिराखेका छौँ त। अनि यसरी आउँछ संविधान 47 आउँछ यसरी? मैले भनिराखेको छैन होला नि म 47 सालको संविधान ल्याउनलाई म यो गरेँ भनेर। जुनसुकै संविधान भए पनि कानुन त मान्नु पर्यो। कानुनको यसरी दिन दहाडै यसरी यसको हुर्मत लिइएको छ, संविधानको हुर्मत लिइएको छ। गोजीका मान्छेहरू मनमोजी ढङ्गले, यिनीहरू राजनीतिक नेताहरू ठान्नु भएको छ तपाईँहरूले, यिनीहरू ठग माफियाहरू, यिनीहरूले देश लुटिराखेको, देश लुटिराखेको। जनताहरूले वैकल्पिक नेता हो कि भनेर पठाएको मान्छे यिनीहरूको आयु बढाउने काममा लाएर अर्को ठग प्रमाणित भएर हिँडिराखेको छ। अनि एक दुईजना काङ्ग्रेसका वा एमालेका रहेका हुन् कि भन्ने बादशाहहरू हिजो अस्ति नै कसरी नाङ्गिएका छन् तपाईँहरूले देखिराख्नु भएको छ। कोही बाँकी छैन, एकजना मान्छे देखाउनुहोस् त, म यिनीहरूको पछाडि नोकर भएर हिँड्छु। यिनीहरूसित कुनै एकजना सिङ्गो मान्छे कुनै राजनीतिक दलभित्र, माओवादीभित्र, काङ्ग्रेसभित्र, एमालेभित्र, कसैभित्र पनि, म भन्छु राजावादीभित्र पनि तपाईँहरू हिजो के हुनुहुन्थ्यो, कहिले घाम कहिले पानी कता कता दौडिनु भयो। तपाईँहरू 10 चिरामा किन हुनुहुन्छ अहिले? के तरिका हो? अनि तपाईँहरूले राजा ल्याउनुहुन्छ 10वटा चिरामा हिँड्ने, अनि एउटा आज मिटिङ छ भने अर्को कता ललितपुरतिर अर्को मिटिङ हुन सक्ला फेरि आज, त्यो मलाई थाहा छैन। यसरी हुन्छ। त्यसकारण विकल्पको खोजी गर्ने विकल्पवादीहरूलाई सँगै ल्याउने प्रयास गरौँ। अघि बालकृष्णजीले भन्नुभयो नि, कुरो ठिकै हो। काङ्ग्रेसभित्र नेतृत्वको खोजी गर्ने ठुलो जमात छ, एमालेभित्र नेतृत्वको सही राष्ट्रवादी नेतृत्वको खोजी गर्ने ठुलो जमात छ। तपाईँहरूले कुनै गृह कार्य गर्नुभएको छ कहिले? कहिले त्यो वर्गलाई ल्याउनका लागि हामीसित एउटा हातेमालो गरेर एउटा सहकार्य गर्नको लागि कुनै कार्यक्रम राख्नु भएको छ? कहीँ राख्नु भएको छ कि? मैले यो वास्तवमा पस्किन चाहन्छु यो ड्यासमा आसीन प्रबुद्ध व्यक्तित्वहरूलाई, तपाईँहरूले यो काम गर्न सक्नुहुन्न। जहिले पनि वरिपरि आएको 10-15 जना मान्छेले ल राजा ल्याउनुपर्छ भन्ने, अर्कोले फेरि ललितपुरतिर त्यसै भन्ने, अनि आउँछ आउँछ भनेपछि जहिले पनि जति आफ्नो अगाडि छ त्यति मात्रै मान्छे हुने, त्यसरी पनि हुन्छ? व्यवस्था परिवर्तन हुन्छ। तपाईँहरू एउटा कुरा हेक्का राख्नुहोस्, काङ्ग्रेस र कम्युनिस्टहरूको साङ्गठनिक संरचना, यिनीहरूको जरा हल्लाउन धेरै गाह्रो छ। वडा वडामा भ्रष्ट मान्छेहरू छन्, वडा वडामा चलाउनै नसकिने गरेर वडा सदस्य, गाउँ गाविस के अरे गाउँपालिका सदस्यहरूलाई अरू आफ्नो मान्छे बनाइएको छ, यिनीहरूलाई भेडा बनाएर राखिएको छ। तपाईँहरू मान्छे हो भनेर मान्छेको रूपमा जगाउने एउटा कार्यक्रमहरू तपाईँले थालनी गर्नुहोस्। मेची महाकाली हिँड्ने एउटा नट सेल बनाउनुहोस् त, एउटा सेल बनाउनुहोस्, त्यसरी हिँड्नुहोस्। जसरी हामी विकल्पको खोजीमा, कानुनको शासनको खोजीमा मुद्दा उठाएर यो उच्च तहका माफियाहरूको विरुद्धमा एकाएक मसित कतिजना छ, 10-12 जना हार्डली वकिलका समूहहरू छन्। हामीसित कुनै शक्ति छैन, तपाईँहरूको माया हो। हामीले ल है भगवान्, गल्ती गरिएको छैन, गल्ती गर्ने माफिया देशद्रोहीहरूको विरुद्धमा कलम चलाउँदैछौँ, त्यसकारण हामी हिँडिरहेका छौँ। हाम्रो रक्षा तिमीले गर्ने हो, अरूले गर्न सक्दैन, हामी यो भन्छौँ। त्यसरी हिँडिरहेका छौँ। केही काम त गरौँ, केही काम गरौँ। बेला कस्तो छ भने, मैले सिद्ध्याएँ 2 मिनट दिएँ। बेला कस्तो हो भने हामीले कलमले चलाउन सक्ने कुराहरू चलाइराखेका छौँ। सहभागीहरू, प्रबुद्ध ड्यासमा आसीन व्यक्तित्वहरू, राष्ट्रपतिले मुद्दा हाल्ने कुरो कि मलाई पागल घोषित गर्नु पर्यो?
ती आँखा खोलेर हेर्नु पर्यो, तपाईँले यहाँबाट थाहा पाउनु पर्यो वकिलकर्मी, न्यायकर्मी, कानुनकर्मी वकिलहरू कस्ता छन्। यिनी पेटजीवीहरू हुन्, बुद्धिजीवी भन्नुहोस् तपाईँहरू, म पेटजीवीहरू भन्छु यिनीहरूले गर्दा बिग्रियो होला। वकिलहरू वकिल जस्तो छ भने न्यायाधीशले घुस खान सक्छ? सक्दैन, कहिले सक्दैन। राजनीति के हो? राजनीति सर्वोत्तम उच्चतम नीति हो राजनीति। यो राजनीति भन्दा अहिले यो राजनीतिमा लागेका मान्छेहरूभन्दा तपाईँ एकजना मान्छे शेरबहादुर प्रचण्ड वा ओली, माधव कुमार नेपाल, बाबुराम, झलनाथ खनाल जस्ता मान्छे अगाडि आउँदाखेरि एउटा फोहोरको डुङ्गुर छ भने पनि त्यो फोहोरको डुङ्गुरतिरबाट तपाईँ जानुहुन्छ, उसको नजिकबाट तपाईँहरू जानुहुन्छ। त्यो फोहोरको डुङ्गुरभन्दा त्यति घनाउने, त्यति दुर्गन्धित, त्यति फोहोरी छन् यिनीहरू। यिनीहरूसित केही नैतिकता केही पनि बाँकी छैन। अब त्यसकारण मैले पुग्याएँ नातिनुहोस्, कलमको बलले हामीले गरिराखेका छौँ। हामीलाई थाहा छ अख्तियारमा ओलीलाई नै संरक्षण गर्ने मान्छे छ। हामीलाई थाहा छ त्यो ओलीलाई संरक्षण गर्ने मान्छेको नियुक्ति गर्दाखेरि शेरबहादुरले रोक्न सक्दैन, उसले आफूलाई संरक्षण गर्ने अर्को को चन्द भन्ने मान्छे लगेर राखेको। हेर्नुहोस् है, यसरी भागभण्डामा गोजी गोजीका मान्छे राखेर त्यहाँ कारवाही गर्ने भने कि अपराधीहरूलाई संरक्षण गर्ने मान्छे नियुक्त गरिएको छ सबै ठाउँ। अदालतमा गोजी गोजीका मान्छेहरू छन्। कतिपय सार्वजनिक मुद्दाहरू बाटो मिचिएको छ, जग्गा मिचिएको छ, सार्वजनिक सम्पदाका धारा कुलो त्यो पोखरीहरू मिचिएको छ। त्यस्तो मुद्दा अदालतमा लाँदाखेरि धडाधड त्यो व्यक्तिको प्रभावमा, अनुचित प्रभावमा परेर न्यायाधीशहरूले सार्वजनिक जग्गामा त्यो सार्वजनिक जग्गाको मुद्दा उठाएर गोजीको पैसा खर्च गरेर वकिलहरू कोही कोही त छन् त्यस्ता, म सामेल हुने गर्छु तिनीहरूसित, त्यस्तो मुद्दाहरू एबिसिडीको व्यापारिक मुद्दाहरू हराए जिताए जस्तो गरेर यो सार्वजनिक जग्गा मिच्नेहरूलाई जिताइन्छ। हामी त्यस्ता न्यायाधीशहरूलाई समेत नामाकरण गरेर तिमीले यहाँ गल्ती गरेका छौ, तिम्रा विरुद्ध हामी छोड्दैनौँ, हामीले बोल्दैछौँ, न्याय परिषदभित्र जान्छौँ, लान्छौँ, महाअभियोग लगाउनु पर्नेहरूलाई महाअभियोगको लागि कुरा उठाउँछौँ, हामी पछाडि परेका छैनौँ। र म भन्दा भन्दै के मैले यो किन भने कलमका बलले हामीले गर्ने कुराहरू गरिराखेका छौँ। सहभागी दाजुभाइहरू, व्यासमा आसीन प्रबुद्ध वर्गहरू, मलाई लाग्छ कहिलेकाहीँ देशको अवस्था यस्तो छ, यसरी सिद्धिसकेको छ कि जो संवैधानिक निकायको उच्च पद एउटा पदमा बसेको छ, त्यसकारण मलाई लाग्छ म वकिल हुनुको बजाय म आर्मीको चिफ हुने थिएँ भने म यो देशमा देशको संरक्षणको लागि, राष्ट्रियताको जगेर्नाको लागि को गर्थेँ, मैले को गर्थेँ। आज आर्मीहरू के हेरेर बसेका छन्? सेनाहरू, देश बेचिएको छ, देश भूगोलमा मात्रै, त्यो झन्डामा मात्रै बाँकी छ, दौरा सुरुवालमा मात्रै बाँकी छ, यिनीहरूले केही पनि राखेका छैनन्। तपाईँहरूलाई देख्न मन लाग्छ, प्रमाण हेर्न मन लाग्छ, हामीसित कुनै समयमा छलफल गर्न मन लाग्छ भने हुन त म आफैसँग त्यति समय हुँदैन, मेरो अफिसमा आउँदाखेरि हुन्छ। म तपाईँहरूलाई एक एक प्रमाण देखाउँछु, तपाईँहरूले पत्याउन सक्नुहुन्न देश यसरी लुटिएको छ। त्यसकारण म भन्छु, म विकल्पवादी हुँ। मैले त धेरै ठाउँमा भनेको छु, विकल्पवादी हुनुको नाताले मानवता होइन कि मानव होइन कि दानव आउँदाखेरि पनि यिनीहरूको विरुद्धमा मात्रै होइन है, तपाईँहरू एउटा कुरो विचार गर्नु, यी छजना मान्छे केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड, पुष्पकमल दाहाल, बाबुराम भट्टराई अनि माधव कुमार नेपाल, यो मान्छे माफिया दुई दुई पटक निर्णय गर्ने ललिता निवासको जग्गा कसरी दण्डहीनतामा बाँचेको छ तपाईँलाई थाहा छ नि। सरकारी वकिलले मुद्दा चलाउनु पर्ने अपराधीलाई मुद्दा नचलाउने क्लिन चिट दिन्छ सरकारी वकिलको कार्यालय। राष्ट्रियता यहाँ लुटिएको छ हो। पुलिसले कृत्य गरेको छ राष्ट्राध्यक्षले भनेर लिएर गएको जाहेरीमा मैले झिल्लिन सक्दिनँ हजुर, जागिर जान्छ भन्छ। यो देश यस्तो छ। अनि अदालतमा सार्वजनिक सरकारको मुद्दाहरू आउँदाखेरि राजनैतिक पदासीन मान्छेहरूको विरुद्ध उनको पद र दायित्व बमोजिम गर्न नसकेका काम कुराहरूलाई उठाएर ल्याएको मुद्दामा कर्मचारीले निर्देशन अनुसार दरबिट गरेकोमा इजलासमा जाँदाखेरि त्यो गोजीका न्यायाधीशहरूले के गर्छन्, त्यो इजलासको दरपिट मुद्दै दर्ता नगर्ने मुद्दालाई सदर गर्छ। मैले तिनवटा मुद्दा त प्रधान न्यायाधीशहरूको नियुक्ति विरुद्धमा लगाएको छु, अहिले भयो भने पनि फेरि लान्छु, किनभने अझै पनि प्रधान न्यायाधीश नियुक्ति हुने कानुन छैन, संविधान छैन, यिनीहरूले आफू आफू मिलेर त्यो काम गरिराखेका छन्। त्यसकारण मैले भन्छु यी 5-6 जना मान्छेहरू तपाईँहरूको यो विकल्प यो अठोट छैन भने तपाईहरूले 47 सालको संविधानै लानुहोस्, जेसुकै गर्नुहोस्, त्यसले केही पनि गर्न सक्दैन। 47 सालको संविधान लगेर त्यो 47 सालको संविधानमा यिनै 5जना 6जना मान्छेसित तपाईँहरू चुनाव लड्नुहुन्छ भने यिनीहरूले जित्छन्, लेखेर राख्नुहोस्। यिनीहरूले जित्छन्, यिनीसित पैसा छ, यिनीहरूसित अहिलेसम्म देशको कानुन र बन्दुकको प्रयोग गरेर देश लुटेको पैसा छ। यिनीहरूले त्यो पैसा प्रयोग गरेर फेरि पनि चुनावको तहत तपाईँहरू जेसुकै प्रणाली ल्याउनुहोस् न, 47 ल्याउनुहोस् कि 48 ल्याउनुहोस्, चुनाव यिनीहरूले जित्छन्। त्यसकारण म भन्दैछु मूल मन्त्र, यिनीहरूलाई जेलमा राखेर पहिला तह नलाउने हो भने यहाँ केही पनि हुन सक्ने अवस्था छैन। त्यो 5जना 6जना मान्छेलाई कानुन बमोजिम सकिन्छ। त्यो मुद्दाहरूको उठान मैले त्यसै गरेको छैन, मलाई कुनै रेबिज लागेको कुकुरले टोकेको छैन। हामीले धेरै विचार गरेर हामी त्यसै अगाडि बढिरहेका छौँ। त्यसकारण मैले भन्छु विकल्पको खोजी गरौँ। विकल्पको खोजी गर्नको लागि तपाईँ हामी जसलाई हामी आपसमा चिन्छौँ, म यो वादी ऊ वादी, यो यसको विरोधी वा यसको समर्थक, यसरी हुँदैन। एकजना मान्छेले कमसेकम 5जना काङ्ग्रेसका 5जना एमालेका मान्छेहरूलाई आफ्नो बनाउन सक्नुहोस्। एकजना मान्छेले, एकजना बराबर मान्छेले त्यस अनुसारको काम, त्यस अनुसारको एउटा सङ्गठन, त्यस अनुसारको समूहको एउटा सिर्जना गर्न जरुरी छ, नत्र यसरी हुँदैन। यिनीहरू त्यसै हल्लिनेवाला छैनन्, यति कुरा विचार गर्नुहोस् तपाईँहरू। त्यसकारण सडक तताउनुको विकल्प छैन। सडकमा यसरी हामी यो 150जना मान्छे बसेर पनि हुने अवस्था छैन। म जे भन्दैछु त्यो अठोट तपाईँहरूले लिन सक्नुहोला, त्यस अनुसारको कामको थालनी गर्न सक्नुभयो भने केही यसले दिशाबोध गर्न सक्छ। देशले त खोजेको छ एउटा नेतृत्व, देशले नेतृत्व खोजेको छ र मैले बन्द गरेँ। र अहिले तपाईँहरूले चाहनुभएको मैले पनि चाहन सक्छु, तर मसित शर्त रहन सक्छ। हिजोका समस्या, हिजोका विवादहरू, हिजो कसैले चाहेर नचाहेर लाएका आरोप लान्छनाहरू जे हुन् वा होइनन्, म आज देशले राष्ट्र जोगाउन खोजेको छ, देशको माटोले कोही मान्छे खोजेको छ, त्यसकारण यो जोगाउनुको लागि म कृत सङ्कल्प छु, गर्छु, मैले नयाँ सङ्कल्प लिन्छु, तपाईँहरूसित ओथ लिन्छु भन्ने त्यो नेतृत्वले त्यो बाचा नेपालीहरूसित गरेर निस्कन जरुरी छ, देश जोगाउने हो। नत्र यो ढिलो भइसकेको छ। यसरी मात्रै 47 साल आउँदैन, 47को संविधान आउँदैन। यसमा तपाईँहरूलाई हेक्का दिलाएँ, मैले धेरै लामो समय लिएँ जस्तो लाग्यो। अरू पनि धेरै कुराहरू छन् हामीसँग, त्यसलाई बाँड्दै गरौँला। अहिले म सुनिदिनु भयो, त्यस कारण यो सङ्कल्प गरौँ, हामीले कसैलाई हामी दुईजना मात्रै भएर हुँदैन, चार पाँचजना को को मान्छेलाई अरू अरू मान्छेलाई ड्र्याग गर्न सक्छौँ र हाम्रो समूहमा ल्याउन सक्छौँ, त्यो एउटा काम गरौँ। र सामूहिक रूपमा एउटा सङ्गठन हुनु जरुरी छ, मेची महाकाली घर दैलो कार्यक्रम हुनु जरुरी छ। त्यसपछि यदि जुन मेहरो ल्याउँछ नि, त्यसबाट अनि बल्ल परिवर्तनको सम्भावना हामी देख्दछौँ र त्यो परिवर्तनमा सबै नेपालीहरू सडकमा उत्रिनु जरुरी छ। हामी कलमै चलाउने मान्छे भए पनि त्यसमा होस्टेमा ऐसे गर्नलाई, लाठी उचाल्नलाई, ढुङ्गा उचाल्नको लागि के गर्न आउनुपर्छ, हामी अझै पनि तयार छौँ। मैले यति भने, सुनिदिनु भयो, धन्यवाद।